नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई अघिल्लो भिडियोमा हामीले एसक्यूएल को बारेमा कसरी टेबल क्रिएट गर्ने, डाटाबेस कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिकाइरहेका थियौँ र आज त्यसकै कन्टिन्यू पार्ट हामी गर्दैछौँ। हामी आज डाटाहरू चाहिँ कसरी टेबलमा इन्सर्ट गर्ने, कसरी मोडिफाई गर्ने र कसरी डाटाहरू चाहिँ डिलिट गर्ने भन्ने कुराहरू सिक्न गइरहेको छौँ। ओके, सर्वप्रथम हामी लोकल होस्टको PHP my admin भन्ने डाटाबेस खोल्छौँ। लोकल होस्टको PHP my admin भन्ने डाटाबेस मैले खोलिसकेको छ। लास्ट टाइम हामीले एउटा यो टेस्ट भन्ने डाटाबेस बनाएको थियौँ र त्यसमा एउटा स्टुडेन्ट भन्ने टेबल छ। ओके, यसमा एउटा लास्ट टाइम पनि हामीले एउटा रेकर्ड चाहिँ इन्सर्ट गरिसकेको रहेछ। ओके, अब हामी नेक्स्ट एउटा फेरि इन्सर्ट गर्न गइरहेको छौँ। Okay, insert into table name, table name हाम्रो स्टुडेन्ट छ। यसमा हाम्रो भ्यालुजमा हामीले ओके प्राइमेरी की भएर र अटो इन्क्रिमेन्ट भएर चाहिँ मैले अगाडिको भ्यालु चाहिँ खाली राखेँ। सेकेन्डमा ओके सुरेश शाह हालेँ। यसमा पनि हामीले डबल इन्भर्टेड कमा हाल्नुपर्ने हुन्छ किनकि यो स्ट्रिङ हो। ल लास्टमा हाम्रो एड्रेस हाल्नुपर्ने छ। ओके, चितवन हालिदिएँ मैले र यसलाई रन गराएँ। यहाँनिर एउटा एरर आएको छ, के एरर आएको रहेछ? Values column number match in row 1 भनेको छ। कतिवटा छ हाम्रो कोलुम? एक दुईवटा। ओके, डेट अफ बर्थ हामीले बिर्स्यो, डेट अफ बर्थ पनि हामीले हाल्नुपर्ने हुन्छ। 2000 okay 47 02/02। Okay, अबको गएर चाहिँ हाम्रो रन हुने भयो। सरी, सेमिकोलन, ए सरी, यो पनि बिर्सेको रहेछ। ओके, अर्को हाम्रो नेक्स्ट रेकर्ड पनि गइसकेको छ हामीसँग। यो 1 या 2 चाहिँ हामीले यो डिजाइन गर्दाखेरि अटो इन्क्रिमेन्ट हालेको हुनाले अटोमेटिक यो 1 2 आएको खासमा। यो एउटा मेथड भयो हामीले इन्सर्ट गरेको। अर्को पनि हामीसँग यसलाई पनि यसरी पनि हामीले इन्सर्ट गर्न सकिन्छ। यो एउटा मेथड भयो हाम्रो। Okay, insert into table name र त्यसको हाम्रो कोलुम नेम, सरी टेबलको कोलुम नेम, स्टुडेन्टको हामीलाई जुन जुन फिल्डमा हामीले इन्सर्ट गर्नु छ त्यो कोलुम नेम चाहिँ हाल्ने। जस्तै हामीले यहाँ नेममा ओके कमा, त्यसपछि आएर हामीलाई एड्रेसमा हाल्नु छ र कमा हाम्रो ओके डिओबीमा हाल्नु छ। कोलुम नेम हाल्यो, त्यसपछि भ्यालुजमा अघि हामीले फर्स्टमा खाली राखेको थियौँ, अब खाली राख्नु परेन। ओके, कुमार तामाङ, TAMANG Tamang हालिदिएँ मैले। त्यसपछि कमा एड्रेस कास्की हालिदिएँ मैले र डेट अफ बर्थ 2065-03-02 गरेर मैले पनि हालिदिएँ र गो गरेँ। अघि नै केसमा हामीले यहाँ प्राइमेरी की यानि कि जुन हाम्रो एसआइडी छ, हाम्रो एसआइडीलाई यहाँ मैले अहिले हालेन किनकि हाम्रो एसआइडी अटो इन्क्रिमेन्ट छ। ओके, मैले गो गरेँ। अब गो गरेँ भने चाहिँ हामीसँग नेक्स्ट अर्को थर्ड रो आइसक्यो कुमार घिसिङ। यो हामीले 3 नहाले पनि यहाँ अटोमेटिक आएको छ किनकि हामीले यसलाई प्राइमेरी की र अटो इन्क्रिमेन्ट गरेको छ, त्यही भएर अटो इन्क्रिमेन्ट गरेर आएको हो। ओके, यो भयो हाम्रो तिनवटा इन्सर्ट कुरा भयो। अब यसलाई अपडेट यानि कि मोडिफाई कसरी गर्ने भन्ने गइरहेछौँ। ओके, जस्तै हाम्रो यहाँनिर चितवन छ, यो चितवनलाई चाहिँ एड्रेस पोखरा लानु पऱ्यो भने चाहिँ के गर्ने? जस्तै हाम्रो एसआइडी 2 भएको एड्रेसको चाहिँ एड्रेस चाहिँ पोखरा लानुपर्ने छ। ओके, त्यसको हामी क्युरी हेर्छौँ। ओके, यसको लागि हामीले update set address is equals to okay update student set address is equals to Pokhara where हाम्रो एसआइडी चाहिँ के is equals to 2। Okay, 2 मा मैले यहाँनिर सेमिकोलन हालेन, यसरी डबल इन्भर्टेड कमा हालेन किनकि यो इन्टिजर हो, इन्टिजरमा हाल्नु परेन। ओके, अब यो रन गर्ने बित्तिकै हाम्रो एड्रेस पहिला के थियो अरे? ओके, यहाँ हेरौँ, ओपन विथ न्यू ट्याब। यो रन गर्नुभन्दा अगाडि हाम्रो चितवन छ। ओके, अब म यो रन गर्छु। ओके, गो गरिसक्यो। अब एकछिन रिफ्रेस गरेर हेर्दाखेरि के आउने भयो? पोखरा आउने भयो।
ओके, तपाईँहरूले बुझिसक्नुभयो होला कसरी अपडेट गर्ने भनेर। ओके, जस्तै अब अर्को कुनै एउटा अपडेट गरौँ। जस्तै सुरेश कुमार शाह हुनुपर्ने, सुरेश शाह मात्रै हालेछ हामीले। त्यसको लागि पनि फेरि एक क्यु लेखौँ। Okay, update student set, okay, name is equals to Suresh Shah where, सकभर हामीले वेयर क्लोजमा चाहिँ हाम्रो प्राइमेरी कीलाई नै हामीले प्राथमिकता दिने गर्छौँ। प्राइमेरी की छैन भने चाहिँ अरूलाई हामी टार्गेट गर्छौँ, तर प्राइमेरी की भएसम्म वेयर क्लोजमा प्राइमेरी की हाल्छौँ हामी। ओके, अहिले अजय कुमार, ए सरी, सुरेश कुमार शाह आइसकेको छ पोखरा, त्यो हामीले लास्ट टाइम पनि हाल्छौँ। ओके, अब यो चाहिँ हाम्रो अपडेट भयो भने चाहिँ हामी डिलिटको कुरा गर्छौँ। ओके, अब एसक्युएलमा गएर डिलिट कसरी डिलिट गर्ने भनेर। Okay, delete asterisk from student where, okay, SID is equals to, मैले ओके लास्ट एउटा रेकर्ड डिलिट गरेँ, where SID is equals to 3, is equals to 3 हालिदिएँ मैले र गो गरेँ। ओके, मिस्टेक भयो। Select asterisk from student where, यसरी delete asterisk from, delete from student where SID is equals to 3। Okay, मैले डिलिट गरिदिएँ। एस्ट्रिक हाल्यो भने चाहिँ हाम्रो अलटुगेदर अब सब डिलिट भएर हामीले एस्ट्रिक हाल्नु चाहिँ भएन डिलिटमा चाहिँ। ओके, यो चाहिँ हाम्रो अपडेट डिलिट भयो। अब जस्तै हामीलाई कुनै नेमको सुरुमा ए आउने मात्रै हामीले रेकर्ड डिस्प्ले गर्नु छ भने चाहिँ हामीले के गर्ने? Okay, we use select operator. Okay, यहाँनिर हेरौँ एकचोटि, select asterisk from student where, okay, name like, okay, A and percentage हाल्यो भने चाहिँ, एन पर्सेन्टेज यदि हालेर मैले रन गरेँ भने चाहिँ एबाट आउने। ओके सरी, यहाँनिर हामीले सिङ्गल इन्भर्टेड कमा हाल्नुपर्ने थियो। ओके, गो गऱ्यो भने चाहिँ अब एबाट स्टार्टिङ एबाट आएको चाहिँ नाम मात्रै डिस्प्ले भइरहेको छ, यो बक्सलाई सो गरेको छ यहाँ। जस्तै हाम्रो लास्टमा अर्को हाम्रो के छ, अर्को लास्टमा एच हुने मात्रै सो गरौँ, लास्टमा हाम्रो अन्तिममा लास्टमा एच हुने मात्र। के रेकर्ड यसको लागि हामीले के गरौँ, ओके सेम यही क्युरीलाई मैले कपी गरेँ, कन्ट्रोल सी एसक्युएलमा गएर यसलाई कन्ट्रोल भी गरेँ, लास्टमा एच आउनेलाई डिस्प्ले गर्दाखेरि अगाडि सेम पर्सन हाल्छौँ ल लास्टमा एच। ओके, त्यसको लागि हामीले नेममा फेरि। ओके, आजलाई यो भिडियो यहीँ पज गरेको छु। नेक्स्ट भिडियोमा अझै नयाँ ट्रिक्स र नयाँ क्युरीहरूको साथ आउने कोसिस गर्दछु। हवस्, धन्यवाद।